त्यसैले सबैलाई नमस्ते। आज यस महिनाको पवित्र शुक्ल पक्षको अष्टमीको दिन परेको छ। सो दिनमा आज विशेष गरेर आर्य ताराको दिन, तिथि र साथै भैषज्य गुरु मेडिसिन बुद्धको दिन भनेर पनि मानेको छ। र धर्मपालकको हिसाबले चतुर्मुख महाकालको दिन पनि परेको छ। र यस अवसर पारेर हामीले त्रियान धर्मसङ्घमा हरेक शुक्ल पक्षको अष्टमीको दिनमा हरित तारा, आर्य ताराको पूजा गर्ने गरेका छौँ। र सङ्घ बन्धुहरू, उपासक उपासिकाहरू सबै भेला भएर यो पूजा गरिन्छ। र तपाईँहरू जो कोही पनि यस पूजामा सहभागी हुन सक्नुहुन्छ। अभिषेक पाएको नपाएकोले पनि यस पूजामा सहभागी हुन सक्नुहुन्छ। यो सबैको लागि अत्यन्तै महत्त्वपूर्ण पूजा विधि साधना हो यो। त्यसकारण सबैले यस पूजामा सहभागी भएर अनि हामीले चाहिँ पुण्य सम्भार र ज्ञान सम्भारको आय आर्जन गर्न सक्दछौँ। र आज म ताराको बारेमा केही भन्न गइरहेको छु। तारा भनेको के हो भन्दाखेरि तारा भनेको हुन त आकाशको तारालाई पनि तारा भनिन्छ, तर यहाँ तारा भनेको चाहिँ आकाशको तारालाई भनेको होइन। यहाँ तारा भनेको चाहिँ तरेको, भव संसारबाट तरेकोलाई, आफू पनि तरेको अरूलाई पनि तार्न सक्ने ज्ञान, क्षमता र करुणा भएकोले तारा भनिन्छ। भव संसार भनेको के त भन्दाखेरि जन्म, जरा, व्याधि, मृत्युहरू त्यहाँ भव संसार भए। अर्थात् चाहे त्यो कोही व्यक्तिले बनाएको होस्, चाहे कुनै प्राकृतिकबाट बनेको नै किन नहोस्, यो सबै बन्ने बिग्रिने स्वभावको हुन्छन्। त्यो नै त्यसैलाई संसार भनिन्छ। त्यसमा बिग्रिने स्वभावको भएकोले यो संसारबाट तर्नुपर्ने कारण चाहिँ त्यो हो। किनकि जब जब बिग्रिन्छ हामीलाई पीडा हुन्छ, हामीलाई समस्या हुन्छ। त्यसकारण यो बिग्रिने जति पनि छन् सबै चाहिँ एक किसिमले समस्या निम्त्याउने कुरोहरू भए। त्यसकारण भोट भाषामा जिक्तेन जिक्तेन भनेपछि बिग्रिने आधार भएको भन्ने अर्थ लाग्दछ। त्यसैले यो बिग्रिने भवसंसारबाट टाकटुकै तारण भएर तर्नु भएकोले तारा भनिन्छ। अब यो तारा सम्यक भगवान बुद्धको शासनमा कसरी आउनुभयो त भन्दाखेरि एउटा सानो छोटो इतिहास पनि छ। कुनै बेला यो जम्बुद्वीपमा मृदङ्ग नाम गरेका तथागत अरहत सम्यक बुद्धको आविर्भाव भएको थियो। तथागत अरहत सम्यक सम्बुद्ध मृदङ्ग नाम गरेका बुद्धको समयमा सोही देशको राजकुमारी ज्ञानचन्द्र नाम गरेकी, ज्ञानचन्द्रा नाम गरेकी राजकुमारी हुनुहुन्थ्यो। र उहाँले चाहिँ मृदङ्ग नाम गरेका सम्यक सम्बुद्ध भगवान बुद्धलाई असीम असीम पूजा चढाएर हरेक पूजाको अवस्थामा आफूले यसरी प्रार्थना गर्नुहुन्थ्यो कि म एउटा नारीको चोलाबाट नै अथवा केटीको चोलाबाट नै बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने उहाँको चाहिँ त्यो आराधना प्रार्थना गर्नुहुन्थ्यो। र त्यसैले चाहिँ आर्य तारा चाहिँ नारीको रूपमा हुनुहुन्छ। नारीको चोलाबाट नै सच्चाइ सत्यको दर्शन पाउनु भएको भनिन्छ। र त्यस बेलादेखि अहिलेसम्म चाहिँ आर्य ताराको महिमा महत्त्व एकदमै बढ्दो छ। र धेरै प्राणीहरूको हितार्थ कल्याणार्थ आर्य ताराले जुन प्रयास गर्नुभयो, जुन मेहनत गर्नुभयो, त्यो एकदमै गौरव गर्नुपर्ने विषय। र विशेष गरेर लैङ्गिक यो पुरुष यो महिलाको विभेदलाई आर्य ताराले समानता ल्याउनमा ठुलो क्रान्तिकारी भूमिका खेल्नु भएको पनि त्यहाँ पाइन्छ।
किनकि आर्य तारा र नारीको चोलाबाट नै बोधि ज्ञान प्राप्त गर्न सक्ने हैसियत भएको भनेर यसरी आएकोले अनि लैङ्गिक समानता हैन, महिला पुरुष बराबरी उत्तिकै क्षमता भएको भन्ने कुरा भयो। त्यसो भएकोले अनि अब आर्य तारा जुन हामीले विशेष गरेर हिमाली भेगका बौद्ध परम्पराले विभिन्न गुम्बाहरूमा हरेक दिन नटुटाइकन गर्ने पूजा भनेको आर्य ताराको पूजा नै हो। अन्य सम्यक भगवान बुद्धहरूको पूजा चाहिँ बेला बखतमा मात्रै गरिन्छ, तर अखण्ड रूपमा हरेक दिन गरिने पूजा चाहिँ आर्य ताराको पूजा हो। किन भन्दाखेरि एउटा बुद्धको पूजा गरेर सबै बुद्धको पूजा हुने चाहिँ आर्य ताराको पूजा भएको हुनाले अनि आर्य ताराको पूजालाई नै प्रमुखता दिएर आर्य ताराको पूजा गरेको पाइन्छ। अलिकति विस्तृत रूपमा भन्नुपर्दाखेरि आर्य ताराहरू पनि दुई किसिमका हुन्छन्, ऐतिहासिक आर्य तारा र ज्ञानका आर्य तारा। ऐतिहासिक आर्य तारा भनेको चाहिँ हामी जस्तै आमाको कोखमा 9 महिनासम्म बास बसेर अनि जन्मेर असीम असीम प्राणीहरूको हितकारी काम गरेर सम्यक भगवान बुद्धको शासनलाई योगदान दिने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई ऐतिहासिक तारा भनिन्छ। नेपालको सन्दर्भमा तपाईले भ्रिकुटीलाई लिन सक्नुहुन्छ। भ्रिकुटीले एउटा सम्यक भगवान बुद्धको शासनमा ठुलो योगदान दिएको हामीले पाउँदछौँ र उहाँकै योगदानबाट नै अहिले हिमाली भेगमा सम्पूर्ण बौद्ध धर्म फैलिँदै गएको पनि उहाँको ठुलो योगदान छ। त्यसकारण भ्रिकुटी रानी राजकुमारी अंशु वर्माकी छोरी नेपालको एउटा महत्त्वपूर्ण विभूतिको रूपमा लिएको छ। उहाँ आर्य ताराको जीवित स्वरूप नै मानिएको छ। अर्की हुनुहुन्छ शाक्य देवी, उनी पनि नेपाली नै हुन्, नेपालका ऐतिहासिक तारा हुन्, जसको योगदानले गर्दाखेरि आज सम्पूर्ण हिमाली भेगका बौद्ध परम्परा यो अवस्थामा रहिआएको हो। त्यसमध्ये पनि विशेष गरेर शाक्य देवीले 8औं शताब्दीमा नेपालमा आइपुग्नुभएका उडियान आचार्य गुरु रिम्पोछेलाई ठुलो मद्दत गरेर गुरु रिम्पोछेले फर्पिङमा महामुद्रा साधना गरेर सिद्धि प्राप्त गरेको पनि शाक्य देवीको ठुलो योगदान भएको हामीले पाउँदछौँ। त्यस्तै कलशी देवी लगायत थुप्रै थुप्रै ऐतिहासिक ताराहरू नेपालमा उदय भएका छन्। भारतको सन्दर्भमा कुरा गर्ने हो भने भारतमा पनि लक्ष्मीकारा, निगुमा, मन्दरा जस्ता थुप्रै ऐतिहासिक ताराहरूको उदय भएको हामीले पाउँदछौँ। यस्तै तिब्बतको कुरा गर्ने हो भने पनि माची लाब्डोनदेखि लिएर हिसे छोग्यालदेखि लिएर धेरै धेरै आर्य ताराको चाहिँ उदय भएको र अहिले पनि कतिपयहरू जीवन्त रूपमा रहिआउनु भएको हामीले पाएका छौँ। त्यस्तै अन्य देशहरूमा पनि ऐतिहासिक आर्य ताराहरू धेरै नै रहेको हामीले पाउँदछौँ। यी थिए ऐतिहासिक आर्य तारा। अब ज्ञानको आर्य तारा, ज्ञानको आर्य तारा भनेको चाहिँ ध्यान साधना गरेर दर्शन पाउने भएकोले उहाँहरू चाहिँ ज्ञानको आर्य ताराहरू भए। र ज्ञानको आर्य तारा विशेष गरेर बस्ने स्थान चाहिँ कहाँ त भन्दाखेरि चाहिँ दक्षिणतर्फ पर्ने पोतलामा बस्नुहुन्छ। यो ल्हासाको पोतला होइन, दक्षिण समुद्रको कुनै एउटा टापु हुनुपर्छ र अहिले त त्यहाँ जान यति सजिलो छैन। त्यसकारण दक्षिण पोतला, दक्षिण दक्षिण भन्नुको तात्पर्य बुद्ध गयाबाट दक्षिण दिशामा पर्ने भएकोले दक्षिण भनिएको हुनुपर्छ। त्यसकारण दक्षिण पोतलामा बस्ने भएको पोतलामा चाहिँ उहाँहरू त्यहाँ ज्ञानका आर्य ताराहरू त्यहाँ बस्नुभएको हुन्छ। र अहिले हामीले ताराको पूजा साधना गर्दाखेरि पनि दक्षिण पोतलाबाट यहाँ आउनुहोस् भनेर हामीले चाहिँ मन्त्र वाचन गर्ने गरेका छौँ। त्यसकारण दक्षिण पोतला विशेष गरेर अब यो पृथ्वीमा पाँचवटा पवित्र तीर्थस्थानहरू रहेका छन्। केन्द्र बिन्दु, पृथ्वीको केन्द्र बिन्दु बीच भागमा रहेको चाहिँ बुद्धगया, जसलाई वज्र आसन भनिन्छ, जहाँ धेरै समयसम्म भगवान बुद्धहरूले त्यो आसनमा रहेर बोधिज्ञान प्राप्त गरेका हुन्छन्। त्यो चाहिँ केन्द्र बिन्दुमा रहेको भयो। त्यसपछि त्यहाँबाट पूर्वतर्फ चाहिँ अनि पञ्चशीर्ष पर्वत, हाल त्यो चाइनामा पर्छ, जहाँ मञ्जुश्रीको वासस्थान हो, पञ्चशीर्ष पर्वत भयो। दक्षिणमा चाहिँ भर्खरै बताएको आर्य ताराको र आर्य अवलोकितेश्वरको वासस्थानको रूपमा पोतला भनेर परिचित छ। भने पश्चिममा चाहिँ ओडियाना, हाल त्यो अफगानिस्तान र पाकिस्तानको सिमानामा परेको छ, ओडियाना भयो। भने उत्तरतर्फ चाहिँ शम्बला, अब शम्बला त्यहाँ पनि अहिले हामी यति सजिलोसँग जान त सकिँदैन, तर शम्बला चाहिँ उत्तरतर्फमा छ भनेर यो पाँचवटा महत्त्वपूर्ण तीर्थस्थानहरू छन्। त्यसमध्ये आर्य ताराको पवित्र तीर्थस्थान चाहिँ दक्षिण पोतला भन्ने भयो। अब नेपालमा चाहिँ आर्य ताराको के कस्तो स्थानहरू छन् त भन्दाखेरि नेपालमा आर्य ताराको एकदमै कहलिएका चित परिचित भएको चाहिँ एउटा चाहिँ फर्पिङ तारा हुन्। फर्पिङमा एउटा चट्टानबाट आफै आफै शिलाको रूपमा उत्पत्ति भएको फर्पिङ तारा। अर्को चाहिँ यता अहिले आएर यो असनको सेतो मच्छिन्द्रनाथ नजिकै इटुम बहाल भन्ने एउटा विहार छ, त्यो भित्र चाहिँ एकदमै आर्य तारा को एकदम पुरानो चाहिँ विहार छ। र विश्वास यो गरिन्छ कि ती आर्य ताराहरू मान्छे जस्तै बोल्ने गर्दथे, त्यो चाहिँ त्यहाँ छ। देखि लिएर अब आर्य तारा बाहिरी स्वरूप, उहाँको भित्री स्वरूप चाहिँ वज्रयोगिनीको स्वरूप हो। र वज्रयोगिनीको पीठहरू त नेपालमा धेरै ठाउँमा छन्। साँखु वज्रयोगिनी भयो, फर्पिङ वज्रयोगिनी भयो, विजयेश्वरी वज्रयोगिनी भयो, त्यस्तै गुहेश्वरी वज्रयोगिनी भयो, आदिनाथ वज्रयोगिनी भयो। यी थुप्रै वज्रयोगिनीहरूको पीठहरू परापूर्वकालदेखि नै यो काठमाडौँ खाल्डोमा रहिआएको छ। त्यस्तै भक्तपुरमा पनि आर्यताराको निवास भएको स्थानहरू रहेको छ। यी लगायत काठमाडौँ र काठमाडौँभन्दा बाहिरका धेरै ठाउँहरूमा आर्यताराको पीठहरू जताततै सर्वत्र रूपमा छरिरहेका छन्। कतिपय त अब नामो निशाना पनि त्यति छैन, यस्तो पनि भएको छ। जस आर्यताराको नेपालमा ठुलो भूमिका छ। हो, यो यी भए एक किसिमले ज्ञानका ताराहरू रे। अब आज हामीले पूजा गर्ने तारा कुन चाहिँ तारा भन्दाखेरि 21 ताराहरू मध्ये अत्यन्तै प्रख्यात त सबै प्रख्यातै छन्, तर हामीहरूको माझमा एकदमै चर्चित भएको चाहिँ तीनटा ताराहरू छन्। सेतो तारा, रातो तारा र हरियो तारा। सेतो तारालाई कहिलेकाहीँ सप्तलोचने पनि भनिन्छ, किनकि उहाँको सातवटा आँखा छ, निधारमा एउटा, निधारको बीच भागमा एउटा र त्यसको दुईटा आँखा तीनटा भए, हत्केलामा दुईटा र पैतालामा दुईटा गरेर अनि सातवटा आँखाहरू भएकोले सप्तलोचनी पनि भनिन्छ। र यो सप्तलोचनी चाहिँ सेतो तारा हुन्। यी सेतो ताराको साधना चाहिँ यसरी प्रयोग गरिन्छ कि जब व्यक्तिहरूको आयु लम्ब्याउन पर्यो, सुस्वास्थ्य हुन पर्यो, सह ल्याउन पर्यो भने चाहिँ सेतो ताराको साधना उपयोग हुन्छ। त्यस्तै गरेर रातो तारा, रातो तारा चाहिँ फेरि त्यो अलिकति गुहे गोप्य भएकोले गुरुहरूबाट यसको अभिषेक लिएर र मात्रै यसको साधना गर्न सकिन्छ। रातो ताराले चाहिँ तपाईको वचनमा शक्ति ल्याउँछ। तपाईहरूले रातो ताराको साधना राम्रोसँग गर्नुभएको छ भने तपाईले बोलेको बोली अरूले तुरुन्तै मानिहाल्छ। त्यस्तो किसिमको एउटा चाहिँ सम्मोहित पार्ने जस्तो एक किसिमले त्यो भएकोले फेरि व्यक्तिहरूले यसलाई चाहिँ दुरुपयोग गर्न पनि सक्ने भएकोले यसमा चाहिँ गुरुहरूको हैन सही परम्पराबाट आएका गुरुहरू को निर्देशन अनुसार नै रातो ताराको साधना गरिन्छ र गराइन्छ। त्यसपछि हरित तारा आयो। हरित तारा चाहिँ अभिषेक पाए पनि अभिषेक नपाएकाले पनि सबैले यसको साधना गर्न मिल्छ। त्यसकारण हरित तारा आज हामीले गर्न गइरहेको पूजा चाहिँ हरियो ताराको पूजा भयो। अब हरियो ताराको पूजा गर्दाखेरि हामीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि साधक साधिकाहरूले बाहिरी तारा, भित्री तारा र गुह्य तारा तीनटा ताराको बारेमा जानकारी हुन नितान्तै जरुरी छ। बाहिरी तारा भन्दाखेरि अहिले तपाईँले फोटोमा देख्नुहुन्छ हरियो तारा मूर्तिको रूपमा देख्नुहुन्छ, त्यही आकृतिहरूको रूपमा देखिन्छ हरियो तारा। त्यस्तै स्वरूपमा चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। ती हुन् बाहिरी हरियो तारा। अब भित्री तारा भनेको चाहिँ तम भन्ने अक्षरको रूपमा हरियो अक्षर, तेजिलो हरियो एकदमै ज्योतिहरू आइरहेको, किरणहरू प्रस्फरण भइरहेको त्यस्तो एउटा चाहिँ तम भन्ने अक्षरको रूपमा हामी हरेक प्राणीहरूसँग, व्यक्तिहरूसँग जन्मसिद्ध अधिकार भएको तम भन्ने अक्षरको रूपमा लगभग हाम्रो नाभिको नजिकै रहेको हुन्छ। यो चाहिँ भित्री तारा भयो। त्यसपछि गुह्य तारा भनेको चाहिँ तपाईँको चित्त स्वरूप, मनको वास्तविक स्वरूप, मनको सही सच्चाइ के हो त्यसलाई बोध गरेपछि मात्रै बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यो चाहिँ गुह्य तारा भयो। त्यसकारण यो फर्मुला यसरी बनाएको छ कि गुह्य ताराको बोध गरेपछि बुद्धत्व प्राप्त गर्नुपर्ने, गुह्य ताराको बोध गर्नको लागि भित्रको तारालाई जगाउनु पर्ने, भित्रको तारालाई जगाउनको लागि बाहिरी ताराबाट मद्दत लिनुपर्ने। हो यस्तो किसिमले चाहिँ यो ताराको साधना गर्ने हो। अब त्यसपछि गएर अब हरित तारा, हरित तारा भनियो, ताराको स्वरूप पुरै हरियो भएको हामीले देख्छौँ। हरियो के त? अब यसमा केही कुरा हामीले बुझ्न जरुरी छ। विशेष गरेर हामीले यो सम्यक भवनको मार्गमा, त्यसमध्ये पनि वज्रयानको मार्गमा चाहिँ यो चारवटा रङको अत्यन्तै महत्त्व छ। सेतो रङ, पहेँलो रङ, रातो रङ र निलो रङ, यो तिनवटा रङको अत्यन्तै महत्त्व रहन्छ। सेतो रङ भन्नाले यदि तपाईँको मन तनाव छ, मन अशान्त छ, मनमा शान्ति छैन, तपाईँलाई शान्तिको आवश्यक छ भने सेतो रङलाई प्रयोगमा ल्याइन्छ। माला पनि सेतो जपिन्छ। क्रिस्टलको अथवा क्रिस्टल भने के अरे स्फटिकको माला या सेतो चन्दनको मालाहरू जपिन्छ। जप्दाखेरि पनि बुढी औँला र चोरी औँलाले जपेको हुनुपर्छ। त्यसबाट मात्रै मनमा शान्ति प्राप्त हुन्छ। अब पहेँलो रङ चाहिँ विशेष गरेर पुष्टिको लागि, पुष्टि भनेको धन सम्पत्ति बढाउनु पर्यो, सह ल्याउनु पर्यो, आयु बढाउनु पर्यो, हैन, आदि आदि। त्यो पुष्टि हुनुको लागि चाहिँ माला पनि पहेँलो रङको चाहियो। जप पनि बुढी औँला र माझी औँलाले गरेको हुनुपर्छ पुष्टिको लागि। त्यसपछि वशम भनेको चाहिँ शक्तिको लागि माला पनि रातो चाहियो, रक्तचन्दन आदिको माला हुनु पर्यो। जप पनि बुढी औँला र साइली औँलाले जपेको हुनु पर्यो। त्यसपछि रौद्र अथवा उग्र कर्म सिद्ध गर्नुको लागि यदि तपाईँलाई चाहिँ दुरात्माको दुराशय छ, कसैको आँखा लागेको छ, कसैले तपाईँलाई ब्ल्याक म्याजिक गरेर हानि नोक्सानी पुर्याउन खोजिरहेको छ भने त्यसलाई रोक्नु पर्यो। यसको लागि चाहिँ उग्र कर्म, रौद्र कर्मको जरुरत पर्छ। माला पनि, रङ पनि निलो रङको, माला पनि रुद्राक्ष या रिठा मालाहरू उपयोगी हुन्छन्। जप पनि बुढी औँला र साइली औँलाले, साइलो होइन कान्छी औँलाले, बुढी औँला र कान्छी औँलाले जप्नुपर्ने हुन्छ। हो यसरी चाहिँ अब यी चारवटा मालाहरूको कुराहरू आयो। चारवटा औँलाले त्यसरी मिलाएर जप्नु पर्यो। बुढी औँलालाई चाहिँ ती चारैवटाको चाहिँ सहयोगको लागि लिनु पर्यो, हैन। अब चारैवटा माला बोकेर हिँड्नु त गाह्रो हुन्छ। एउटै मालाले चारवटै मालाको काम गर्ने चाहिँ अनि त्यो चाहिँ बोधिचित्तको माला हो। बोधिचित्तको मालाले चाहिँ शान्ति कर्म पनि सिद्ध हुन्छ, पुष्टि कर्म पनि सिद्ध हुन्छ, भस्म कर्म पनि सिद्ध हुन्छ र रौद्र कर्म पनि सिद्ध हुन्छ। त्यसरी यो मालाहरू पनि त्यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै अब हामीले यो आर्य ताराको हरियो वर्ण किन भयो त, त्यही सन्दर्भमा यहाँ मालाको पनि कुराहरू आएको हो। अब आर्य ताराको शरीर हरियो किन भएको त भन्दाखेरि चाहिँ हरियो रङ यदि तपाईँ रङ रोगन गर्न सिपालु हुनुहुन्छ भने तपाईँलाई थाहा हुनसक्छ, थाहा हुनुपर्छ। धेरै किसिमको रङ मिसायो भने त्यो रङ चाहिँ हरियोमा परिणत हुन्छ। त्यस्तै अब हामीले हरेक भगवान बुद्धहरूको पूजा गर्न त सक्दैनौँ, एउटै बुद्धको पूजा गरेर सबै बुद्धको पूजा हुने र सबै कार्य सिद्ध हुने चाहिँ आर्य ताराको पूजा भएकोले उहाँको शरीरको वर्ण पनि हरियो भएको हो। यसरी बुझ। अनि आर्य ताराको बस्ने स्टाइल पनि फरक छ। आर्य ताराको बस्ने स्टाइल पनि फरक छ। यहाँ डोल्माको किताब कता? उहाँ चाहिँ अरू बुद्धले जस्तो वज्रासनमा बस्नु भएको छैन। हरित तारा चाहिँ सत्व आसनमा बस्नु भएको छ। हातका मुद्रा पनि यस्तो गरेर हैन, यो देब्रे हातले चाहिँ साइली औँला र बुढी औँलाले फुलको थुङ्गा समाउनु भएको छ। यो फुलको थुङ्गाको भेट्नु समाउनु भएको छ। त्यो भेट्नु यसरी गएर कानको लेभलमा पुगेर तीनटा फुलका थुङ्गाहरू त्यहाँ छन्। बीचको थुङ्गा फक्रिएको र दुईटा थुङ्गा चाहिँ कोपिलाकै रूपमा हुन्छन्। फक्रिएको चाहिँ अहिलेका बुद्ध शाक्यमुनि भगवान बुद्ध भए। दुईटा कोपिला चाहिँ एउटा चाहिँ अतीतका बुद्ध, एउटा चाहिँ भविष्यमा आउने बुद्ध भए। यसले के बतायो त भन्दाखेरि त्रिकालकै बुद्धहरू पनि आर्य ताराकै साधना गरेर बोधि ज्ञान प्राप्त गर्नुभएको हो, हैन। कसरी भने अहिले मैले भने नि बाहिरी तारा, भित्री तारा, गुह्य तारा हो, त्यो क्रमबाट चाहिँ बोधि ज्ञान प्राप्त गर्नुभएकोले तीनटा फुलका थुङ्गा चाहिँ यहाँ रह्यो। अनि यो यसरी चाहिँ अब बुढी औँलाले र साइली औँलाले फुलको थुङ्गा समातिसकेपछि तीनटा औँला त खडा भए, छोरी औँला, माझी औँला र कान्छी औँला खडा भए। यी तीनटा औँला खडा भएकोले के बतायो त भन्दाखेरि बुद्ध धर्मसँग यदि बुद्ध धर्मसँग त्रिरत्न प्राप्ति गर्नु हो भने पनि आर्य ताराकै साधना गर्नुपर्छ। त्यसरी यो तीनटा औँला चाहिँ खडा भए। अब यो मुद्रा जुन छ, यो मुद्रा कुन मुद्रा हो भन्दाखेरि चाहिँ अभय मुद्रा भनिन्छ, प्रोटेक्सन मुद्रा, अभय मुद्रा। तिमी डराउनु पर्दैन, तिम्रो रक्षा गर्छु भनेकोले अभय मुद्रा भयो। देब्रे हात, दाहिने हात चाहिँ यस्तो गरेर केही दिन लाग्नु भएको छ, यसलाई वर मुद्रा भनिन्छ। वरदान माग, वरदान दिन्छु भन्ने हिसाबले चाहिँ वर मुद्रा भयो है। आर्य ताराको बस्ने स्टाइल यसरी बस्नु भएको छ। अब पाउको पनि बस्ने तरिका फरक छ। देब्रे पाउ खुम्च्याउनु भएको छ भने दाहिने पाउ पसारेर बस्नु भएको छ। देब्रे पाउ खुम्च्याएको किन भन्दाखेरि सम्यक भगवानको शासन मार्गमा देब्रेपट्टि चाहिँ ज्ञानको प्रज्ञाको पक्षमा लिएको हुन्छ। प्रज्ञा ज्ञानको पक्ष चाहिँ देब्रेपट्टि। जस्तै कि अब तपाईँ बिहानी उठेर एकछिन ध्यान बस्नुहोस् त, तपाईँको कुन चाहिँ नाकको प्वालबाट सासको गति चलिरहेको छ, बढी रफ्तार बढी चलेको छ। देब्रेपट्टिबाट बढी चलेको छ भने त्यो दिन तपाईँको शुभ हुन्छ, त दाहिनेपट्टिबाट चलेको छ भने शुभ नहुन पनि सक्छ। त्यसै देब्रेपट्टि चाहिँ ज्ञानको पक्ष भएकोले अनि आर्य ताराले देब्रे पाउ चाहिँ खुम्च्याएको रे, किनकि ज्ञान प्राप्त गर्यो नि त, हैन। ज्ञान प्राप्त गरेपछि मात्रै के भयो त, सारा समस्याको समाधान भयो। समस्या के हो त भन्दाखेरि अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्मभव भयो, कर्मभवबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो, अरू पनि शोक परिदेवहरू हुँदै गए। यो चाहिँ समस्या हो, हाम्रो जीवनको समस्या यो हो। अब यसलाई त्याग्नलाई के गर्नु पर्यो त? समाधान के त भन्दाखेरि अविद्या बिना संस्कार छैन, संस्कार बिना विज्ञान छैन, विज्ञान बिना नाम रूप छैन, नाम रूप बिना खडा आयतन छैन, खडा आयतन बिना स्पर्श छैन, स्पर्श बिना वेदना छैन, वेदना बिना तृष्णा छैन, तृष्णा बिना उपादान छैन, उपादान बिना कर्म भव छैन, कर्म भव बिना जन्म जाति छैन, जन्म बिना जरा मरण छैन र अन्य समस्या पनि रहने छैनन्। यो चाहिँ समाधान भयो। यो समाधान प्राप्त गर्नलाई त्यो ज्ञान प्राप्त गर्नु पर्यो, जुन ज्ञानले अविद्यालाई सदाको लागि निभाइदिन्छ, अन्त कहिले पनि नफर्किने गरी अन्त पारिदिन्छ। त्यो खालको ज्ञान प्राप्त गर्नुभएकोले आर्य ताराको देब्रे पाउ चाहिँ खुम्च्याएर बस्नुभएको भने दाहिने पाउ चाहिँ पसारेको चाहिँ करुणा, आफू मात्रै तरेर भएन, अरूको लागि पनि उद्धार गर्नु पर्यो भने महाकरुणा भएकोले दाहिने पाउ चाहिँ पसारेको हो। यसरी आज हामीले पूजा साधना गर्न गइरहेको आर्य ताराको चाहिँ जुन बस्ने स्टाइलहरू, उहाँको मुद्राहरू, उहाँको अरू पनि थुप्रै कुराहरू चाहिँ मैले छोटोमा मात्रै भने, ती सबै कुराहरू चाहिँ यसका अर्थहरू चाहिँ यस्ता छन्। अब आर्य ताराको पूजा गर्दाखेरि चारवटा तोरमा चाहिन्छ अथवा आठवटा तोरमा पनि भन्छौँ। मेन तोरमा चाहिँ चारवटा हुन्छन् र चारवटा मण्डल पनि सजाएर बनाएर सजाउनुपर्छ। चारवटा तोरमा, तोरमा भनेको के त भन्दाखेरि तोरमा भनेको भोट भाषामा भयो, संस्कृत भाषामा यसलाई बलि भनिन्छ। हेर्नु है, तोरमा भनेको बलि, बलि भनेको चाहिँ खाद्य पदार्थमा खाना योग्य चिजमा तीन किसिमको गुलियो परिकार, तीन किसिमको सेतो परिकार हालेर बनाएको एउटा आकार दिएको हुन्छ। कमलको फुलको आकार, अहिले ताराको तोरमा चाहिँ कमलको फुलको आकार दिएको हुन्छ, त्यसलाई तोरमा भनिन्छ। तीन किसिमको गुलियो परिकार भनेको चिनी, मह, सखर, सेतो परिकार, दुध, दही, घिउ, यसरी छवटा परिकार हालेर मुख छोपेर शुद्धसँग बनाएको तोरमा। अनि चारवटा तोरमा कमलको फुलको आकारमा बनाएको हुन्छ, हामीले यहाँ उता सजाएर राखेका छौँ। पहिलो तोरमा चाहिँ आर्य तारा र सबै भगवान बुद्ध बोधिसत्वहरूलाई समर्पण गर्ने हो। दोस्रो तोरमा चाहिँ यदि तपाईँ सच्चा दिलले बुद्ध धर्म सङ्घको शरणमा जानुभएको छ भने भगवान बुद्धले धर्मपाल महाकालहरूले आदेश दिनुभएको छ यी व्यक्तिहरूलाई मद्दत गरिदिनु, सुरक्षा गरिदिनु भनेर। र ती धर्मपालहरूलाई दोस्रो तोरमा भयो। तेस्रो तोरमा चाहिँ दिनहीन दुःखी प्राणीहरू, छलोकमा भौतारिरहेका प्राणीहरूको उद्धारको लागि तेस्रो तोरमा भयो। चौथो तोरमा चाहिँ यही लोकल, यहीँ नजिकै बस्ने सीमे भूमिहरू केही छन् भने उनीहरूलाई दिने तोरमा भयो चौथो चाहिँ। हो यसरी चारवटा तोरमा यसरी सजाइन्छ। त्यसपछि चारवटा मण्डल पनि सजाएको हुन्छ। मण्डलमा विशेष गरेर चामलको थुप्रो, 7 थुप्रो राखिएको हुन्छ। चामललाई पहेँलो रङले रङ्गाएको हुन्छ। पहेँलो रङ त बुझ्नुभयो नि, अहिले भर्खर मैले भने नि, आयु बढाउनको लागि, सहहरू बढाउनको लागि पहेँलो रङको बढी महत्त्व हुन्छ। त्यसैले चामललाई कुसुम केसर हालेर पहेँलो पारेको हो। प्रत्येक मण्डलमा 7 थुप्रा हुन्छन्। 7 थुप्रा भन्नाले के बुझियो त भन्दाखेरि बिचमा गिरिराज सुमेरु, पूर्व विदेह, दक्षिण जम्बुद्वीप, पश्चिम अपर गोदनीय, उत्तर कुरुद्वीप, सूर्य चन्द्र भएपछि 7वटा जुन यो विश्व ब्रह्माण्डलाई चाहिँ त्यो रूपमा त्यहाँ चाहिँ तपाईँले जीवनमा जति पनि राम्रो कर्म गर्नुभएको छ, कुशल पुण्य कर्म गर्नुभएको छ, त्यसबाट चाहिँ एउटा शुद्ध किसिमको विश्व ब्रह्माण्डलाई मनोभावनाबाट सृष्टि गरेर मण्डलको रूपमा सजाएर आर्य तारा र बुद्ध बोधिसत्वहरूलाई चढायो भनेदेखि धेरै धेरै पुण्यहरू प्राप्त हुन्छ। त्यसरी चाहिँ यो सात थुप्रा मण्डल, सात थुप्रा मण्डल पनि चारवटा हुनु पर्यो। चारवटा किन भन्दाखेरि यो पूजा चार पटकसम्म दोहोरिने भएकोले चारवटा मण्डल भयो, हैन, त्यो भयो। त्यसपछि अब छोपा तल पूजाहरू आउँछन्। सातवटा कचौरामा 4 सेट गरेर 28वटा कचौरामा छोपा पूजा तयारी पार्नुपर्ने हुन्छ। त्यसमध्ये अब एउटा अर्थ बुझ्नुभयो भने सबै अर्थ बुझिन्छ। आर्घम पाद्यम पुष्पे धूपे आलोक्य गन्धे नैवेद्य शब्द भनेर है। आर्घम पाद्यममा चाहिँ पानी राखिन्छ। आर्घम भनेको के होला, पाद्यम भनेको के होला? आर्घम भनेको पिउने या छर्किने पानी भयो, पाद्यम भनेको पाउ धुने पानी भयो। त्यसपछि पुष्पे, पुष्पे भनेको फुल नै भयो। धूपे बालेपछि बास्ना आउने भएकोले धूप भयो। आलोक्य अन्धकार हटाउने बत्ती भयो। सुगन्धे नबालिकनै बास्ना आउने भएकोले सुगन्ध भयो। नैवेद्य खाद्य पदार्थबाट बनाएको नैवेद्य। शब्द भनेको म्युजिकहरू, यो वाद्यवादनहरू चाहिँ शब्द हो। यसरी चाहिँ यसलाई चाहिँ 4 सेट बनाएर चाहिँ चढाएको हुन्छ। किनकि यो पूजा 4 पटकसम्म दोहोरिने भएकोले आर्गम पाद्यमहरू 4 सेट चाहिँ बनाएको हुन्छ। अब यो थियो बाहिरको पूजाहरू। बाहिरको पूजा त एकछिनपछि त पूजा सकेपछि त्यो त बिग्रिहाल्छ। हामीलाई त नबिग्रिने खालको भित्री पूजाको जरुरी छ। र अहिले तत्कालै त्यो भित्री पूजा हामीले हासिल गर्न नसक्ने भएकोले सुरुमा त बाहिरी पूजालाई नै अप्नाउनु पर्यो। बाहिरी पूजा राम्रोसँग भएपछि मात्रै त्यसको शक्ति क्षमताबाट अनि हामी बल्ल भित्री पूजामा क्रमशः क्रमैसँग प्रवेश गर्न सक्दछौँ। त्यसकारण भित्री पूजा के त भन्दाखेरि आर्गम पाद्यम त बाहिरको पानी भयो। भित्री आर्गम पाद्यम के होला भन्दाखेरि भित्री आर्गम पाद्यम के होला भन्दाखेरि भित्री आर्गम पाद्यम के होला भन्दाखेरि भित्री आर्गम पाद्यम भनेको चाहिँ अब त्यो पानी जस्तो एकैछिनमा बिग्रिने खालको होइन। भित्री आर्गम पाद्यम भनेको चाहिँ ज्ञानका कुरा हो। हेर्नु है, ज्ञान मध्ये पनि प्रज्ञाका कुरा हो। प्रज्ञा मध्ये पनि तीन किसिमका प्रज्ञा छ नि त, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा। अरे श्रुतमय प्रज्ञा सुनेर आएको ज्ञान, चिन्तनमय प्रज्ञा बुझेर आएको ज्ञान र भावनामय प्रज्ञा भनेको चाहिँ अनुभूतिबाट आएको ज्ञान भयो। त्यसमध्ये आर्गम पाद्यम चाहिँ श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा चाहिँ भित्रीको आर्गम पाद्यम हुन् रे। त्यसकारण सबभन्दा पहिला अहिले यो मानव चोला पाएको बेलामा, चार हात खुट्टा चल्दै गरेको बेलामा तपाईले श्रुतमय प्रज्ञाको विकास गर्नुपर्नेछ। श्रुतमय प्रज्ञा कसरी विकास हुन्छ भन्दाखेरि एउटा मेन कारण चाहिँ जीवन्त सम्यक भगवान बुद्धको शासनलाई जीवन्त राखेका कल्याणमित्र गुरुजनबाट सही ढङ्गले सुनेर आएको ज्ञानलाई चाहिँ श्रुतमय प्रज्ञा भनिन्छ। अब गुरुबाट सुनेर आएको ज्ञान त त्यो त तपाईँको होइन, त्यो त गुरुको ज्ञान हो। र त्यो गुरुबाट आएको ज्ञानलाई तपाईँको आफ्नत्व, आफ्नै ज्ञान बनाउनु पर्ने छ। त्यो बनाउन चाहिँ एउटै मात्रै उपाय छ, त्यो के हो भन्दाखेरि चिन्तनमयी प्रज्ञा। चिन्तनमय प्रज्ञाको विकास गरेपछि मात्रै बल्ल त्यो तपाईँसँग भएको ज्ञान चाहिँ असली तपाईँको ज्ञान भयो रे। त्यसकारण चिन्तनमय प्रज्ञाको ठुलो महत्त्व रहेको छ। चिन्तनमयी भन्नाले के बुझियो त भन्दाखेरि अरूको भरमा होइन, ए यो त हामीलाई गुरुले बताएका हुन् भन्दैमा पनि स्वीकार्ने होइन, ए यो त हाम्रा धार्मिक शास्त्रमा बताएका छन् नि भन्दैमा पनि स्वीकार्ने कुरो भएन, ए यो त हाम्रा परम्परामा रीतिरिवाजमा चलन चल्तीमा चल्दै आएको हो यही ठिक भनेर पनि स्वीकार्ने कुरो भएन, ए यो त हाम्रो त बुढाखाडा व्यक्तिले बताएका हुन् भनेर पनि त्यसलाई स्वीकार्ने कुरो भएन। भनेर कसरी स्वीकार्ने भन्दाखेरि तपाईँको आफ्नो विवेक, विचार, आफ्नो बुझाइ, क्षमतालाई प्रयोग गरेर, त्यसलाई निरीक्षण गरेर, अन्वेषण गरेर, परीक्षण गरेर चाहिँ त्यसको त्यहाँ निष्कर्षमा पुग्न सक्नुपर्छ। त्यो निष्कर्षमा पुगेर आएको ज्ञानलाई चाहिँ चिन्तनमयी प्रज्ञा पनि छ। तसर्थ यो श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा चाहिँ भित्रका आर्गम पाद्यम, बाहिरको आर्गम पाद्यम चाहिँ त्यो दुईटा बटुकोमा पानी चढाएको हुन्छ, त्यो चाहिँ बाहिरको आर्गम पाद्यम। त्यसपछि गएर फेरि पुष्पे रे, पुष्पे भन्नाले के बुझ्यो? फुल भयो। बाहिरको फुल त घामले ओइलाइहाल्छ, धेरै बेर टिक्न सक्दैन। हामीलाई त यस्तो फुल चाहिएको छ कहिले पनि नओइलिने फुल, त्यो फुल चाहिँ भित्रको फुल। एउटा मानव भएकोले मानवमा हुनुपर्ने मानव धर्म, मैत्री, करुणा, मुदिता, उपेक्षा भावनाहरू, पवित्र दया मायाको भावनाहरू चाहिँ कहिले पनि नओइलिने भित्रका फुल भए। त्यो भित्रको फुल चाहिँ त्यो हुनु पर्यो। अनि धुपे भनेपछि बाहिरको धुप त जता हावा उतै जान्छ क्यारे, त्यसको धुवाँ। हामीलाई अटल धुप चाहिएको छ। अटल धुप भन्नाले के बुझ्यो त भन्दाखेरि अटल धुप भनेको अनुशासन हो। सम्यक भगवानले हामीलाई अनुशासन सिकाउनु भएको छ। शरीरले पालन गर्नुपर्ने अनुशासन 3टा, वचनले पालन गर्नुपर्ने अनुशासन 4वटा र मनले पालन गर्नुपर्ने अनुशासन 3टा भई यी 10वटा अनुशासन सम्यक भगवानले सिकाउनु भएको हो। शरीरले पालन गर्नुपर्ने कुन भने शरीरले अब हत्या हिंसा गर्ने छैन, शरीरले चोरी कर्म गर्ने छैन, शरीरले व्यभिचार गरेर अनैतिक सम्बन्ध राख्ने छैन। वचनले पालन गर्नुपर्ने 4वटा कुरा, झुटो बोल्ने छैन, चुग्ली गर्ने छैन, कटु वचन बोल्ने छैन, प्रलाप गर्ने छैन। अरे मनले पालन गर्नु 3टा अनुशासन, अरूको रूप र अरूको सम्पत्तिप्रति लोभ गर्ने छैन, अरूले बिगार्छु भनेर घातक किसिमको सोच राख्ने छैन र मिथ्या दृष्टि कर्म हेतु फलमा विश्वासले नहुने त्यो काम गर्ने छैन गरेर जम्मा 10वटा अनुशासन भगवानले सिकाएकोले त्यो चाहिँ भित्रको धूप भयो। भित्रको बत्ती के हो त? बाहिरको बत्ती त अब बाहिरको बत्ती धेरै बेर रहँदैन। भित्रको बत्ती चाहिँ ज्ञानको बत्ती भयो। यो ज्ञानले अज्ञानले हटाउन पर्छ। हामीसँग अनादिकालदेखि रहँदै आएको रैथाने किसिम जस्तै भएर आएको अज्ञान छ। अहिले भर्खर भने नि अविद्याबाट संस्कार भयो। यो अविद्या संस्कार तृष्णा उपादानहरू चाहिँ भित्रका अन्धकार भए। यसलाई हटाउनलाई अविद्या बिना संस्कार छैन भने प्रज्ञा ज्ञानको विकास गर्नु पर्यो। त्यो भित्रको चाहिँ प्रदीप बत्ती भयो, त्यो चाहिँ भित्रै भित्रै बत्ती भयो। त्यसपछि सुगन्ध जल, बाहिरको सुगन्ध जल चाहिँ अहिले हामीले चलन चल्ती अनुसार बनाउने चाहिँ चोखो पानीमा केसर, कुसुम र कपुर हालेर सुगन्ध जल बनाउने गरेका छौँ। त्यो त अस्थायी हो। भित्रीको सुगन्ध जलको आवश्यक छ। भित्रीको सुगन्ध जल भनेको के होला? विश्वास हो, श्रद्धा हो। तपाईमा विश्वास श्रद्धा हुनै पर्छ, तर अन्धविश्वास होइन, अन्धश्रद्धा होइन। सही विश्वास र सही श्रद्धा हुन पर्यो। त्यसैले सही विश्वास र सही श्रद्धा केमा हुनु पर्यो? चारवटा कुरामा हुनु पर्यो। बुद्धमा हुनु पर्यो, धर्ममा हुनु पर्यो, सङ्घमा हुनु पर्यो र कर्म हेतु फलमा हुनु पर्यो। यो चारवटा कुरामा विश्वास हुनु पर्यो। बुद्धमा विश्वास भन्नाले के बुझ्यो त भन्दाखेरि हरेक बुद्ध हुने बिजन बिउ रहेको छ। त्यसैले तपाईसँग पनि बुद्ध हुने बिउ रहेको छ। तपाईँले हरेक दिन त्यसलाई खोजिरहनु भएको हुन्छ। तपाईँले त्यो ध्यान नदिएको मात्रै हो। ल तपाईँ एकपल्ट भन्नुहोस् त, तपाईँ बिहानै उठेर केही न केही खोजिरहनु भएको हुन्छ। तपाईँको खोज बुद्धत्वमा पुगेपछि नै टुङ्गिने हो। तर हामीलाई चाहिँ अविद्याले रुमली दिएर अरू अरू खोजमा अल्मलाइदिएको छ। अस्ट्रेलियामा खोज्नु पर्ने त बुद्धत्व हो, जुन बिउ तपाईँसँग छ। त्यसैले तपाईँले पनि सही ढङ्गले साधना गर्नुभयो भने तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ भन्ने आँट साहसलाई चाहिँ बुद्धमा विश्वास, धर्ममा विश्वास भनेपछि अब बुद्ध हुनलाई त एउटा मार्ग साधना गर्नु पर्यो, त्यो साधना मार्ग अपनाउनु पर्यो। त्यो कसले बताउँछ? त्यो बुद्ध हुने व्यक्तिले मात्रै जान्दछ, अरूले जान्दैन। अरू कुनै पनि देवी देवतादेखि लिएर संसारका मयौँ भन्ने विद्वानहरूले पनि बुद्ध हुने कुरा त जान्दैनन्। यो त जो व्यक्ति बुद्ध भयो उसले मात्रै जान्दछ, उहाँले मात्रै बताउन सक्नुहुन्छ, किनकि उहाँले सबै जानकारी भइसक्यो, अनुभूति भइसक्यो। उहाँले चाहिँ बुद्ध हुने बाटो छर्लङ्गैसँग आफूले पनि जान्नुभएको छ र अरूलाई पनि बताउन सक्नुहुन्छ। त्यो बाटो चाहिँ धर्म भयो।
धर्म मात्र होइन, सब धर्म भयो। त्यसैले धर्ममा विश्वास भन्नाले के बुझ्यो त, यो बाटोबाट गएपछि मात्रै बुद्ध हुन्छ भन्नेमा तपाईँ चाहिँ एक टक भएर चाहिँ तपाईँले त्यसलाई चाहिँ स्वीकार्न सक्नु पर्यो, तब मात्रै धर्ममा विश्वास जाग्यो। होइन भने फेरि यताउता भएपछि फेरि त्यहाँ फेरि गडबड हुन्छ। त्यसपछि सङ्घमा विश्वास, यसरी धर्ममा विश्वास गरेर मार्गमा लागेका साधक साधिकाहरूले कहिलेकाहीँ विभिन्न विघ्न बाधाहरूको, अडचनीहरूको सामना गर्नुपर्छ। र यो विघ्न बाधाहरूबाट पन्छाएर आफूले चाहिँ त्यो मार्गमा सही ढङ्गले कसरी लाग्ने भन्दाखेरि त्यहाँ सङ्घको सहयोगको आवश्यक पर्छ। कहिलेकाहीँ हामी धर्म अभ्यास साधना गरेर भने जस्तो भयो भने निराश हुन पुग्छौँ। त्यति बेला सङ्घले तपाईँलाई हौसला दिनुपर्छ, हौसला बढाउनुपर्छ, त्यसमा मद्दत दिनुपर्छ। त्यो चाहिँ सङ्घमा विश्वास। अब बुद्ध धर्म सङ्घमा विश्वास तब मात्रै हुन्छ जब तपाईँले कर्म हेतु फलमा विश्वास गर्यो। त्यसकारण कर्म हेतु फलमा विश्वास गर्न नितान्तै जरुरी छ। त्यो भनेको के त भन्दाखेरि चाहिँ हामीले जे जे कर्म गर्दैछौँ यसको जिम्मेवारी हामी आफै छौँ भन्नेमा विश्वास। हेर्नु है, कुशल कर्म गर्यौँ, पुण्य कर्म गर्यौँ भने भोलि गएर सुख प्राप्त हुन्छ। यो पनि तपाईँकै कर्ममा भर पर्यो। तपाईँले दिनका दिन पाप गर्दै हुनुहुन्छ, नकारात्मक सोच राखिरहनु भएको छ भने भोलि गएर दुःख पाउने पनि यसको जिम्मेवारी पनि तपाईँ नै हुनुहुन्छ। अरूलाई घान हालेर, अरूलाई बहाना बनाएर पन्छाउन मिल्दैन। कर्म त्यस्तो शक्तिशाली हो, त्यसले पृथ्वीलाई पनि पल्टाइदिन सक्छ, पृथ्वीलाई पनि ध्वस्त पार्न सक्छ, पृथ्वीलाई पनि एउटा सुगम एकदमै के भनिन्छ स्वर्ग नै पार्न पनि सक्छ। कर्मसँग त्यति शक्ति हुन्छ। त्यसो भएकोले कर्म हेतु फलमा विश्वास भन्नाले के बुझ्छ भन्दाखेरि नराम्रो कर्म छोड्दै जानु, राम्रो कर्मको विकास गर्दै लैजानुलाई चाहिँ कर्म हेतु फलमा विश्वास भयो, हैन? त्यो विश्वास चाहिँ सुगन्ध, भित्रको विश्वास चाहिँ भित्रको सुगन्ध जल हो, सेन्ट वाटर, हैन? त्यसपछि नैवेद्य, नैवेद्य त बाहिर खाने चिज भयो। बाहिरको खाने चिज त कहिले पनि खाएर टुङ्गिँदैन, खाएको खाएछ। बिहान उठेदेखि लिएर विभिन्न नाम दिएर कुनै खानालाई ब्रेकफास्ट भनिएको छ, कुनैलाई लन्च भनिएको छ, के के भनिएको छ, खाजा के भनेर खाएको खाइछ। त्यो खाना त डरलाग्दो छ, एकपल्ट खाएर पुग्नेवाला छैन, 100 पल्ट खाएर पुग्ने, हजार लाखपल्ट खाएर पनि पुग्नेवाला छैन। हामीलाई यस्तो एउटा भोजनको आवश्यक छ, एकपल्ट खाएपछि खानै नपरोस् त्यस्तो भोजन चाहियो। त्यो भनेको भित्रको नैवेद्य। भित्री नैवेद्य भनेको चाहिँ समाधि ध्यान। समाधि ध्यानको भोजन चाहिँ अति पवित्र हुन्छ। त्यो भोजनले चाहिँ बाथरुम जानु पनि पर्दैन, हैन, शौच गर्नु पर्दैन, सबै पचाउँछ। त्यो भोजनले तपाईँको अनुहारमा तेज उत्पत्ति गर्छ। अति स्वास्थ्यकर भोजन समाधि ध्यानको भोजन। समाधि ध्यानको भोजन विकास गर्दै लग्यो भनेदेखि शरीर हल्का कपास जस्तै हुँदै जान्छ, अहिले उडिहाल्ने कि भने जस्तो हल्का महसुस भएर जान्छ, अल्छीपना हटेर जान्छ, जहिले पनि मन जाँगरिलो हुन्छ, नयाँ नयाँ सृजनात्मक सोच विचारहरू खुलेर आउँछन्, धेरैको कल्याणकारी काम गर्न सक्छ। त्यस्तो समाधि ध्यानको भोजन प्राप्त गर्नलाई चाहिँ अहिले बाहिरको नैवेद्य चढाएको भित्रको चाहिँ हुनुपर्ने त्यो। अब शब्द भनेको चाहिँ वाद्यवादन, म्युजिक इन्स्ट्रुमेन्ट। हामी अब खानासाना सबै खाएपछि एकछिन बाजा नाचगान सुन्न पाए हुन्थ्यो भनेर अहिले सुन्छन् नि, यो नि त्यही किसिमको हो। त त्यो त बाहिरको नाचगान भयो। बाहिरको नाचगानले के गर्छ? मनमा रिस पैदा गर्छ, राग लोभ पैदा गर्छ, मोह पैदा गर्छ। तर हामीलाई यस्तो नाच, यस्तो वाद्यवादन चाहियो कि त्यसले चाहिँ मनको सबै मैलहरू पखालियोस्। त्यो भनेको भगवान बुद्ध बोधिसत्वहरूको, अरहतहरूको स्तुति गान गर्नु। स्तुति गान गर्नु चाहिँ भित्रको चाहिँ असली वाद्यवादन हो। त्यहाँ कुनै खोट छैन, तपाईँको मनलाई तलमाथि पार्दैन, मनमा भएको मैललाई पखाल्दै लान्छ। यसरी चाहिँ आर्गम पाद्यम पुष्पे धूपे अलके गन्धे नैवेद्य शब्द पर्यो। अब यो सातवटा पूजाहरू चाहिँ आर्यतारालाई समर्पण गरेर चढाउँदाखेरि कसरी चढाउने भन्दाखेरि तीनटा विधिले चढाउने। उच्चारण गरिने मन्त्र, हातका मुद्रा र साथसाथै समाधि ध्यान, यो तीनटा मुद्रा पनि गर्नु छ। उच्चारण गरिने मन्त्र पनि शुद्धसँग वाचन गर्नुपर्छ र त्यो सँगसँगै मन यताउता नभइकन एकटक भएर सलल ध्यान भएको पनि हुनु परेको परेन, अवश्य पर्यो। मुखले एउटा बोल्दैछ, हातले एउटा गर्दैछ, मन कहाँ कहाँतिर बरालियो भने त त्यो फलिफाप हुँदैन, सही फलिफाप हुँदैन। त्यसरी यो तीनटा है। अब जस्तो आर्गम भन्दाखेरि हामीले मुद्रा, पहिले म मुद्रा भन्छु। आर्गम भन्दाखेरि ऊ यसरी अरू सबै माझी औँला खडा गर्ने, अरू सबै औँला खुम्च्याएर यसो गर्ने। पहिला चोरी औँला र बुढी औँला चाहिँ जोड्ने, अनि त्यसपछि साइली औँला र कान्छी औँला खुम्च्याउने र माझी औँलालाई जोड्ने हो। यसो गरेपछि यस्तो यस्तो मुद्रा बन्छ नि त। यस्तो मुद्रा बन्यो। यस्तो मुद्रा भइसकेपछि यसलाई चाहिँ के बन्यो त भन्दाखेरि आर्गम पनि पाद्यम पनि यही मुद्रा हो। यो के मुद्रा हो? यो चाहिँ शङ्ख बनाएको। शङ्ख पनि दुई किसिमका हुन्छन्, एउटा फुक्ने शङ्ख, एउटा चाहिँ प्वाल नपरेको पानी चढाउने शङ्ख। यो चाहिँ पानी चढाउने शङ्ख म पवित्र जल हालेर सेतो फुल राखेर अनि आर्य ताराहरूलाई चढायो भनेदेखि धेरै धेरै पुण्य प्राप्ति गर्ने भएकोले आर्गम पाद्यम। यो चाहिँ तपाईँको मुद्रा उच्चारण गरिने आर्गम पाद्यम, यो चाहिँ उच्चारण गरिने मन्त्र भयो। मुद्रा आर्गम पाद्यम, आर्गम अनि पाद्यम। तर तपाईँ आफैले सिधै लगेर आर्य तारालाई चढाउने हो त? त्यसो त होइन। तपाईँले मुद्राबाट सिग्नल दिने हो। त्यो सिग्नल दिएर चढाउने चाहिँ तपाईँले ध्यानबाट चढाउने। कसरी ध्यान गर्ने भन्दाखेरि ओम आर्घ्यम आऊ, ओम पाद्यम आऊ भन्न साथै तपाईँको हृदयबाट पूजा देवीहरू प्रकट हुन्छन् हैन। पूजा देवीहरू प्रकट भएर त्यो शङ्खमा पवित्र जल लिएर गएर आर्य ताराको शिरमा छर्किने अनि पाउ धुने काम गर्दछन्। त्यसैले आर्गम पारम चढाएको भयो। अनि तपाईँले यहाँ चुर्की बजाउन साथै ती पूजा देवीहरू सारा आर्य ताराको आशीर्वचन लिएर आएर तपाईँमै विलय भएर गएको सम्झिने। यसरी चढाउनु हो नि त है, आर्गम पाद्यम। अब पुष्पे भन्दाखेरि पनि अब यस्तो मुद्रा ठ्याक्क फुल फुल्न फक्रिन हाल्ने पुष्पे, पुष्पे भनेपछि अनि त्यो पनि तपाईँको हृदयबाट अनि पुष्पे पहेँलो वर्णको पूजा देवी प्रकट भएर गएर पानीमा फुलेको फुलहरू, जमिनमा फुलेको फुलहरू, स्वर्गमा फुलेका फुलहरू, नानादि किसिमका पहाड कन्दरामाहरूका फुलेका फुलहरू, कसैको पनि अधिकारमा नपरेका फुलहरू, त्यो सबै समेटेर लिएर विशाल कोही फुलको गुच्छा बनाएर, कोही फुलको माला बनाएर, कोही फुल मसिनो पारेर छरेर मण्डल बनाएर पनि अनि आर्यतारालाई चढाउने। कहाँ चढाउने? शिरमा छर्केर चढाउने, आर्यताराको शिरमा लगेर चढाउने। पुष्पे आहु चुर्की बजाउन साथै अनि आर्यताराको सारा आशीर्वचन लिएर आएर आफूमा विलय भयो हैन पुष्पे। त्यसपछि धुपे भनी भयो। धुपे भन्दाखेरि यस्तो हो। धुपे भन्दाखेरि अब सिन्का धुप छ भने यसो गर्ने, साङ धुप छ भने धुलो धुप छ भने हल्का अलिक धुप पाए यसरी तल धुप हालेर यसो गर्ने नि त धुपे। अब धुपे भन्दाखेरि हृदयबाट धुवाँ वर्णको पूजा देवीहरू प्रकट भएर गएर आकाशमा बादल भरिएछ र अति नै सुगन्धयुक्त सुगन्ध वासनायुक्त धूपले चाहिँ आर्य ताराको नाकको तर्फ गएर नाकतर्फ चढाएको सम्झिनु। त्यसपछि आलोक्य भन्ने भयो। आलोक्य भन्दाखेरि अरू मुठी पारेर बुढी औँला दुईटा खडा गर्ने आलोक्य भयो। यो मुद्रा यति बेला चाहिँ रातो वर्णको पूजा देवी तपाईँको हृदयबाट प्रकट हुनुहुन्छ र आर्यताराको आँखाको छेउतिर गएर बत्ती चढाएको सम्झिनु रे। त्यसपछि गन्धे, यस्तो गन्धे भनेपछि सुगन्ध जल चढाएको, हृदयबाट हरियो वर्णको पूजा देवी प्रकट भएर गएर गन्धे राखेको शङ्ख उता लिएर आर्यताराको छातीमा छर्केर सुगन्ध जल चढाएको सम्झिनु। त्यसपछि नैवेद्य भनेपछि ठ्याक्क हत्केला माथितिर पारेपछि नैवेद्य भयो। यो त मुद्रा भयो। मनको ध्यानले हृदयबाट गुलाबी कलर, गुलाबी रङको पूजा देवीहरू प्रकट भएर आउँछन् र ओखर लगायतका विभिन्न परिष्कृतले परिपूर्ण भएका नैवेद्यहरू लिएर गएर आर्यताराको मुखमा चढाएको सम्झिनु। त्यसपछि चोरी औला टच गरेर छोएर शब्द भनेर वाद्य वादन चढाएको मुद्रा गर्नु। ध्यानमा चाहिँ हृदयबाट रङ्गी बिरङ्गी पूजा देवीहरू निस्केर गएर यति राम्रो मधुर स्वर भएको त्यो म्युजिक स्वर सुन्दैमा पनि एकछिन भए पनि पीडा शान्त हुने त्यस्तो किसिमको अति नै सुन्न योग्य म्युजिक बाजा वाद्य वादनहरू आर्य ताराको कानतर्फ सुनाएको अनि महसुस त्यसरी सम्झनु। र हो यसरी यो भित्रको पूजाहरू त्यो भयो है त, आर्य तारा। अनि बाहिरको पूजा त्यो भयो, चढाउने तरिका यो भयो है त। अब हामी यसपछि आर्य ताराको पूजा सुरु गर्नेछौँ।